सम्पूर्णलाई ह्याप्पी लोसार भन्दै आज ढाबा गाउँ तमु समाजद्वारा आयोजित लोसार पर्वको उपलक्ष्यमा 22औँ चेलीबेटी भेटघाट तथा स्योकै कार्यक्रम आज हाम्रो यो श्री सोपाल तमु समाजघर बगले टोलमा आज सुसम्पन्न हुँदैछ। त्यसमा हामीहरू छोरी, ज्वाइँ, भान्जा, भान्जी सम्पूर्ण यसरी उपस्थित भएको अवस्था छ। सम्पूर्णलाई लोसार पर्वको हार्दिक मङ्गलमय शुभकामना पनि दिन चाहन्छौँ। साथै हामी आज ढाबाली चेलीबेटीहरूको चाहिँ जो स्योकै कार्यक्रम छ, त्यसमा आज हामीहरू सरिक हुँदैछौँ। ल हेर्नुहोस्। ल, ह्याप्पी लोसार। ल, ल, नमस्कार है बाबुहरू, ल, नमस्कार। ल, ल, आऊ, आऊ। ल, ह्याप्पी लोसार, आऊ। ल, हो, त्यहाँ बस त, फोटो खिचौँ एउटा है। ह्याप्पी लोसार हौ तँलाई, ल।
ह्याप्पी लोसार, ल, ल, यस, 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 ल। ल, भाउजूहरूले यहाँ चाहिँ हुनुहुन्छ।
माइती परिवारको जो हार्दिक निमन्त्रणा स्वीकार गरेर अहिले हामीहरू सोपाल तमु समाजघर, बगले टोल पोखरामा हामी पुगिसकेका छौँ। अहिले खाजा लिने क्रम जारी रहेको पनि म हजुरलाई बताउन चाहेँ।
है, सानो मैले पाइरहेको छु अमुको, फेरि मैले ह्यान्डल गर्दैछु फेरि। है, कस्तो आउँछ ल गाइजहरू, ल। आज म मकै छ, आलुदम, बाउलीको गाइज। बगा, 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 ल, यसरी सामान, सक्रिस, सक्रिस। ल, यता हेर त, माथि, माथि। यता, यता, ल, यस्तो। अर्को भाइले यता, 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 यता। हजुर। यता, यता। ल, आयो, आयो।
ठिक हो, बाबुले ठिक गर्यो, ल। स्याबास, बसेर।
बुवाहरू पनि खिच्नु पऱ्यो, हेर दिदी। ह्याप्पी लोसार। मासु तानेको मैले खिचिहालेँ आज। मासु तानेको खिचिहालेँ। ह्याप्पी लोसार। मैले मासु तानेको खिचिहालेँ। ह्याप्पी लोसार। यता ल भाइ। ह्याप्पी लोसार। दाइहरू, अर्जुन दाइ र भुते ल।
ओ भान्जे।
पर्यो, खाएको नि खिच्नै पर्यो, सुख छैन।
एकदम हेल्दी छ यहाँ।
तर आजकल त उस मकै चलेछ के है, मकै चलेछ, मिठो छ। ह्याप्पी लोसार। ल पछि ह्याप्पी लोसार। छोटो ल फुपूहरू सबै ल ह्याप्पी, यता सबै फुपूहरू यता हुनुहुन्छ। ए फुपू नमस्ते। ल ह्याप्पी लोसार।
मोल्छ त उता आउँदै थियो, मलाई खम्दैन।
फुपू फोटोग्राफी।
बाबु मामा है, बाबुको मामा है।
औँमोहरू यता हुनुहुन्छ। ल ल ह्याप्पी लोसार। ह्याप्पी लोसार, ह्याप्पी लोसार, सबैजना ह्याप्पी है, सबैलाई ह्याप्पी लोसार। ह्याप्पी लोसार। ल ह्याप्पी लोसार। ल दिदी सबैलाई औँमोको, यहाँ औँमोको ब्लगमा स्वागत छ। ए सबैजना ल ल गोपाल तमु समाजमा। हेलो हेलो नमस्ते, हेलो नमस्ते सेल्सी, हेलो नमस्ते,
बाबा आएको नि गाउँको गाडीमा।
हेलो
नमस्ते।
नमस्ते। ए किन होला?
बजे नमस्ते भन्न।
यता बस्नु।
चिनेकोलाई मैले बोलाइसकेँ।
चिनेकोहरूलाई बोलाइसकेँ रे।
होइन।
चिनेर रे, त्यसलाई नबोलाएको रे।
है स्वागत गर्ने औँमोको ब्लगमा, दिदीको औँमोको ब्लगमा ल स्वागत छ तपाईँहरूलाई नि। खिचिसक्यो, खिची अघि नै खिचिसक्यो होइन यार। ल स्वागत गर्ने टिमलाई ल अलि नजिक ल स्वागत गर्ने टिम है खिची खिचिक है, अब खिची ल फोटो 1 2 3।
ल है।
ल आथीहरूलाई पनि खिच है। ल दिलीप औँमोको ल आथीहरूलाई ल ह्याप्पी लोसार। ल भाउजूलाई नि यता भाउजू आन्टी
हेलो ह्याप्पी लोसार। ह्याप्पी लोसार।
हेलो नमस्ते, ह्याप्पी लोसार। यता आथे पनि हुनुहुन्छ। सबै मान्छे। ए हेलो यता यता यता, हेलो हेलो।
शर्मा लाएर केही नि गर्दैन है।
यता चाहिँ मामा हुनुहुन्छ।
कति साल
हजुर
दिदीको ज्याकेटै भएन अनि।
है ल ल ल आन्टी नि अब।
यो ज्याकेट बेचेको नि एकैछिन छोड्नुहोस्।
ल है यता
ए फेरि कुर्सीमा बल्ल राम्रो देख्छ यति राम्रो बेला आज।
यता आन्टी, यता आथे, सबैले नमस्ते गर्ने ल।
दाइ।
ल कतिवटा धेरै ए भयो भयो।
अहिले सम्पूर्ण इष्टमित्रहरूको उपस्थिति भइसकेको छ भने आज मिति 2081 साल यो माघको 5 गते शनिबारको दिनमा ढाबा जो माइती परिवारदेखि चेलीबेटीहरूलाई स्योकै दिने कार्यक्रम जो शुभारम्भ भइसकेको छ भने आज चाहिँ हामीहरू यो मुप्री लोलाई विदाई गरेका छौँ भने सप्री लोलाई चाहिँ हामी welcome गरिरहेको पनि अवस्था रहेको पनि म हजुरलाई बताउन चाहेँ। यसरी यो हाम्रो बगले टोलमा रहेको जो सोपाल तमु समाज घरमा सम्पूर्ण इष्टमित्रहरूको उपस्थितिमा अहिले खाजा ग्रहण भइरहेको पनि म हजुरलाई जानकारी दिन चाहेँ र अति रमाइलो भइरहेको छ। यसरी नै हजुरहरूको जो माया सम्मान र सद्भाव पाएमा अवश्य पनि आउँदो दिनहरूमा पनि हामीहरू यसरी नै खुसीको साथ हजुरहरूको जो लोसार सोक्ने कार्यक्रममा हामी रमाइने रहनेछौँ भन्दै अति रमाइलो भइरहेको छ। ल हेर्नुहोस् अहिले यो हाम्रो सोपाल तमु समाजहरूबाट लिएको यो भिडियो।
तपाईँहरूको पनि भिडियो हेर्छ है। ल ह्याप्पी लोसार ल सबैजनालाई। खाएको खिच्नै पऱ्यो है, ल है खिच्नै पऱ्यो, देखाउनै पऱ्यो। ल तपाईँले लिनु भइसक्यो, लिइसक्यो है त, लिइसक्यो है खाएको खिच्नु।
ढाबा गाउँ तमु समाजद्वारा आयोजित लोसार पर्वको उपलक्ष्यमा 22औं चेलीबेटी भेटघाट तथा स्योकै कार्यक्रम आज हामीहरू सोपाल तमु समाजघरमा सुसम्पन्न गरेका छौँ।
दिलमा गुरुङज्यूलाई खदा लगाएर सम्मान गरिदिनुको लागि उपाध्यक्ष भाउजूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा
मिति 2081 साल माघको 5 गते शनिबार।
हाम्रो ढाबा नासाका चेलीबेटीहरूका अध्यक्ष दिदी पुष्पकुमारी गुरुङज्यूलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै प्रकारले हाम्रा माछापुच्छ्रे टोल विकास संस्थाका अध्यक्ष दाजु राजकुमार गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै प्रकारले हाम्रा कार्य समितिका सदस्य भाउजू चित्रकुमारी गुरुङज्यूलाई यथास्थानमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु भने कार्य समितिका सदस्य दाजु गौरी प्रसाद गुरुङज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा कार्य समितिका सदस्य टिमकाजी गुरुङज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अब भने यो आसन ग्रहण गर्दै गर्दा हाम्रा जति पनि ढाबा गाउँ तमु समाजद्वारा आयोजित गरेको यो स्योकै कार्यक्रममा पाल्नुभएका हाम्रा चेलीबेटी, ज्वाइँ, भान्जा भान्जी, औमु सम्पूर्णलाई र हाम्रा समाजका सम्पूर्ण सदस्यज्यूहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु भने यो आसन ग्रहणको क्रमलाई अहिले थाती राख्दै अब भने कार्यक्रमलाई फेरि पनि अगाडि बढाउन चाहन्छु। यो कार्यक्रमलाई अगाडि बढाउँदै गर्दा हाम्रो यो औपचारिक कार्यक्रमलाई आजका प्रमुख अतिथि सुन्दार हाम्रो भेना बमबहादुर गुरुङद्वारा दीप प्रज्वलन गरेर हाम्रो यो औपचारिक कार्यक्रमको उद्घाटन गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। आजको हाम्रो यो 22औं चेलीबेटी भोज तथा स्योकै कार्यक्रम विधिवत रूपले आजका हाम्रा प्रमुख अतिथि भेना बमबहादुर गुरुङज्यूबाट दीप प्रज्वलन गरेर उद्घाटन भइसकेको अवस्थामा अब भने हामी ज्ञात अज्ञात पितृहरूको लागि 1 मिनेट मौन धारण गर्ने कार्यक्रम रहेको हुँदा।
यस पछाडि गुरुङ राष्ट्रिय गीतमा सरिक हुँदै सम्पूर्ण ढाबाली माइती परिवार अनि उपस्थित इष्टमित्रहरू। यस पछाडि स्वागत मन्तव्य उपाध्यक्ष खुमबहादुर गुरुङबाट।
ज्वजलपा, सम्पूर्णमा नमस्कार। ढाबा गाउँ तमु समाजद्वारा आयोजित ल्होसार पर्वका उपलक्ष्यमा 22औं चेलीबेटी भेटघाट तथा स्योकै कार्यक्रम 2081 माघ 5 गते शनिबार। यस सभाका सभाध्यक्ष आदरणीय स्वर्गीय लोकबहादुर गुरुङज्यू, प्रमुख अतिथि मेरो आउमो बमबहादुर गुरुङज्यू, अतिथिज्यूहरू, विशेष अतिथिज्यूहरू, सल्लाहकारज्यूहरू।
आजको यो ढाबाली चेलीबेटी स्योकै कार्यक्रमको जति पनि खर्चहरू छन्, हाम्रो दाइ स्वर्गीय गमबहादुर गुरुङ, अरू दिदी चित्रकुमारी गुरुङ लगायत उहाँको परिवारबाट भएको म हजुरलाई यो बोर्ड मार्फत देखाउन चाहन्छु।
बेटी, बहिनी ज्वाइँ,
2081 साल ल्होसार पर्वको पावन अवसरमा यही 2081 साल माघ 5 गते पोखरा महानगरपालिका 22
भान्जा भान्जी, सम्पूर्णमा आज हाम्रो ढाबा गाउँ यो गण्डकी प्रदेशका सुन्दर सहर
कुम्दी भुम्दी ढाबा गाउँ समाजद्वारा आयोजित 22औं चेलीबेटी भोज स्योकाई तथा भेटघाट कार्यक्रममा
पोखरा महानगरपालिका 8 सोपाल समाजमा हजुरहरूको सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत स्वीकार्नुहोला भन्दै गर्दा आठ जनाहरू र
शुद्ध स्वर्गीय गमबहादुर गुरुङको स्मृतिमा उहाँको धर्मपत्नी श्रीमती चित्रकुमारी तथा
सम्पूर्ण अतिथिज्यूहरूलाई यो हाम्रो ल्होसार पर्वको उपलक्ष्यमा स्वदेश तथा विदेशमा रहनुभएका आमा बाबु, दिदीबहिनी, दाजुभाइ सम्पूर्णलाई यो तमुहरूको चाड वृद्ध वर्गलाई विदाई गर्दै सखुवा वर्गलाई स्वागत गर्दै तपाईँहरू सम्पूर्णलाई तमु ल्होसारको उपलक्ष्यमा पावन अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
सपरिवार भोजन दानको व्यवस्था गर्नुभएको छ। भोजनदाता परिवारजनप्रति सम्पूर्ण ढाबा गाउँ समाजद्वारा धन्यवाद व्यक्त गर्दै उहाँको परिवारजनप्रति दीर्घायु तथा सफलता प्रगतिको कामना गर्दछु।
हजुरहरू सम्पूर्णलाई आफ्नो कार्य व्यस्तताका कारण पनि हाम्रो निमन्त्रणालाई स्वीकारेर आउनुभएकोमा म तमु समाजका अध्यक्ष र मेरो व्यक्तिगत तर्फबाट हजुरहरूलाई धेरै धेरै धन्यवाद तथा आभार प्रकट गर्दछु। स्वागत मन्तव्यलाई यही समाप्त गर्न आज्ञा चाहन्छु। स्वागतम, स्वागतम, सुस्वागतम। जय पुचिङ देउता, जय पुचिङ देउता, जय ढाबा गाउँ। धन्यवाद। धन्यवाद समाजका उपाध्यक्ष दाइ पुनबहादुर गुरुङज्यूलाई, उहाँ दिएर जानुभएको छ। धेरै धेरै धन्यवाद छ दाइलाई। अब भने म हाम्रो कार्यक्रमलाई अगाडि बढाउँदै गर्दा हाम्रो ढाबा गाउँकै आमा समूहबाट एउटा स्वागत नृत्य पेश गर्न गइरहेका छौँ। यो स्वागत नृत्यमा भाग लिनुहुने हाम्रा समाजका आमा समूहका अध्यक्ष भाउजू दिलमाया गुरुङज्यू, आमा समूहका उपाध्यक्ष देवी गुरुङज्यू, पूर्व आमा समूहको पूर्व सचिव गीता गुरुङज्यू, आमा समूहका सल्लाहकार भाउजू रामकुमारी गुरुङज्यू र बुहारी हाम्रो मनदेवी ख बुहारीबाट पनि यो स्वागत नृत्य पेश गर्न गइरहेको छु। स्वीकार्नुहोला स्वागत नृत्य।
आमा समूहद्वारा हाम्रो यो स्योकै कार्यक्रममा पाल्नुभएका सम्पूर्णलाई स्वागत नृत्यले स्वागत गरेर गइसकेको अवस्थामा अब भने हामी सम्मानको कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। धन्यवाद हाम्रा आमा समूहका कलाकारहरूलाई, उहाँहरूले अति खादाले सम्मान गर्ने कार्यक्रम रहेको हुँदा सर्वप्रथम त म हाम्रै फुपू, हाम्रो उलेरीको फुपू टिकाश्री गुरुङ, जो कि उहाँले 90औं वसन्त पार गरिसक्नु भएको छ, धेरै लामो आयु लिएर आउनुभएको छ। उहाँलाई हामी खदाले सम्मान गर्ने कार्यक्रम रहेको हुँदा आजका हाम्रा यो स्योकै कार्यक्रमका प्रमुख सल्लाहकार क्याप्टेन नेकबहादुर गुरुङज्यूलाई फुपूलाई खदा लगाएर सम्मान गरिदिनु लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। फुपू टिकाश्री गुरुङ। हाम्रा दिदी लक्षिना कुमारी गुरुङज्यू, उहाँले 83औं वसन्त पार गरिसक्नुभएको छ। उहाँलाई पनि खदाले सम्मान गरिदिनुको लागि प्रमुख सल्लाहकार क्याप्टेन नेकबहादुर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। दिदी लक्षिना गुरुङ, फुपू दिदीहरूलाई अझै लामो आयु लिएर आउनको लागि हामी आग्रह गर्दै अब आउने हाम्रो यो चेलीबेटी भोज स्योकै कार्यक्रममा हाम्रो गाउँको समाजसेवी सुबदार
यसरी सुबदार तुलबहादुर गुरुङ दाइले हरेक वर्ष 10+2 त्योभन्दा माथि उत्तीर्ण गरेको बाबु नानीहरूलाई सम्मान पत्र दिएर सम्मानित गर्नुहुन्छ र अहिले पनि त्यो कार्यक्रम सुरु हुँदैछ।
यसै प्रकारले हाम्रो छोरा सुभाष गुरुङका छोरा एरोन गुरुङले पनि होटल म्यानेजमेन्टमा यसै वर्ष +2 उत्तीर्ण गर्नुभएकोमा उहाँलाई पनि मायाको चिनो दिएर सम्मान गरिदिनु हुन लागि म समाजसेवी सुबदार तुलबहादुर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो नाति एरोन गुरुङ, हाम्रो एरोनलाई पनि खदाले सम्मान गरिदिनु लागि अध्यक्षलाई हार्दिक अनुरोध गर्दै मायाको चिनो प्रदान गरिदिनु हुनको लागि समाजसेवी दाजु तुलबहादुर सुबदार तुलबहादुर गुरुज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसै प्रकारले हाम्रा ज्वाइँ लालबहादुर गुरुङ र छोरी सङ्गीता गुरुङका छोरी सेली गुरुङले पनि यसै वर्ष पिएलसी नर्सिङमा उत्तीर्ण गर्नुभएकोमा उहाँलाई पनि खदा र मायाको चिनोले सम्मान गरिदिनु हुन लागि म बाबा स्वर्गीय रविन्द्र गुरुङ, आमा सुनिता गुरुङका छोरी हाम्रो नातिनी समन्ता गुरुङले पनि यसै वर्ष होटल म्यानेजमेन्टमा +2 पास +2 उत्तीर्ण गर्नुभएकोमा उहाँलाई पनि खदाले सम्मान गरिदिनु हुनलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। छोरी नातिनी समन्तालाई पनि सम्मान गरिदिनुलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै प्रकारले हाम्रा बाबा राजेश गुरुङ र आमा थमन सुब्बा गुरुङका छोरा प्रिजन गुरुङले यसै वर्ष मायाको चिनो प्रदान गरिदिनुको लागि बुबा राजेश गुरुङले नै यो सम्मान पत्र ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद अध्यक्ष लोकबहादुर।
अब नयाँ विवाहित वरवधुहरूलाई सम्मान गर्ने कार्यक्रम रहेको हुँदा यस वर्ष जसले पनि नयाँ विवाह गर्नुभएको छ उहाँहरूलाई सम्मान गर्ने कार्यक्रम रहेको पनि म हजुरलाई जानकारी दिन चाहेँ।
ठिकै छ। कामको व्यस्तताले गर्दाखेरि हाम्रो छोरा अहिले उपस्थित जनाउन सक्नु भएको छैन, तर हाम्रो बुहारी भने अवश्य पनि प्रेजेन्ट भइसकेर आफ्नो सम्मान ग्रहण गरिसक्नु भएको छ। धेरै धेरै धन्यवाद प्रमुख सल्लाहकार।
अब यस पछाडि ढाबा चेलीबेटी समूहदेखि ग्रुप नाच।
हाम्रै गाउँका हाम्रै माछापुच्छ्रे टोल विकास संस्थाका अध्यक्ष राजकुमार गुरुङज्यूबाट मजाले सम्मान गर्दै गर्दा सम्पूर्णले तालीको गडगडाटले हाम्रो चेलीहरूलाई सम्मान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो चेलीहरूले हाम्रो यो हामीले जो अपेक्षा राखेका थियौँ यो छोटो समयमा आफ्नो आफ्नो खर्चमा यति राम्रो नृत्य हामीलाई पेस गरिसक्नु भएको छ। यहाँहरूलाई हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। आउने सालहरूमा पनि हाम्रो चेलीहरूबाट हामी यसै प्रकारको नृत्य हामी अपेक्षा राख्न चाहन्छौँ। जानुभएको छ।
यो सामूहिक नाचमा भाग लिने ढाबाली चेलीबेटीहरूलाई खादाले सम्मान गर्दै पछाडि गाउँमा हरेक कार्यहरूमा सहयोग गर्ने आमा समूहलाई खादाले सम्मान गर्दै।
यहाँहरूलाई धेरै धेरै यो सम्मान हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद छ दाजु गौरीप्रसाद गुरुङज्यूलाई। यदि हजुरको यसबारेमा केही मन्तव्य छ भनेदेखि राखिदिनु हुनलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
सञ्चालक भाइ शान्त गुरुङज्यूलाई आज यस 22औं चेलीबेटी भेटघाट तथा स्योकाई कार्यक्रमका अध्यक्षज्यू, आजका मुख्य अतिथिज्यू, उपाध्यक्षज्यू, विशिष्ट सल्लाहकार संयोजक तथा सम्पूर्ण माछापुच्छ्रे टोल विकासका अध्यक्षज्यू, आमा पार्टीका अध्यक्ष तथा सम्पूर्ण पदाधिकारीज्यूहरू तथा हाम्रा ढाबा गाउँका सम्पूर्ण सदस्यज्यूहरूमा
दोय चिन्काजी गुरुङ र ज्ञानबहादुर गुरुङलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
बाँसुरीवाला क्या सोल्टी?
अर्ग्यानिक म्युजिक दिनुभएकोमा यहाँहरूलाई हामी समाजको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आज एउटा मात्रै बाँसुरीको धुन भयो भनेदेखि हामी
शोभा बढाइदिनु भएकोमा हजुरहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। यो आजको कार्यक्रम हाम्रो चेलीबेटीको कार्यक्रम भएको हुनाले यो आँगन, यो घर आजको कार्यक्रम नै चेलीबेटीको हो भन्न चाहन्छु। हाम्रो चेलीबेटीहरूलाई हामी एकदम सम्मान गर्न चाहन्छौँ। हामी माइतीहरूको चेली एउटा गहना हो। एउटा आजको कार्यक्रमले एउटा भेटघाट, मिठो नमिठो खानाको व्यवस्था भन्ने बुझिन्छ भन्दै हजुरहरूलाई यो हाम्रो यो अहिले भर्खरै टेकेको यो सप्री ल्होसार पर्वको पावन अवसरमा स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण इष्टमित्रहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायुको एवं उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्दै मेरो सानो मन्तव्य यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
अब चेलीबेटीदेखि एकल नृत्य भदैनी रमिला गुरुङको यो एकल नृत्य।
भर्खरै उहाँ युकेबाट आउनुभएको मिन कुमारी गुरुङज्यूलाई खदाले सम्मान गरिदिनु हुन लागि यो एउटा मौका हो, एउटा आफ्नो किस्मत पनि भन्छु म, जो कि यो हाम्रो चेलीबेटी भोजको दौरान नै उहाँहरूको छुट्टी परेको हुनाले गर्दाखेरि उहाँलाई खदाले सम्मान गरिदिनु हुनको लागि हाम्रा प्रमुख सल्लाहकार क्याप्टेन नेन बहादुर गुरुङज्यूलाई हार्दिक गर्न चाहन्छु, हार्दिक अनुरोध गर्न चाहन्छु। हाजी मिन कुमारी गुरुङको लागि म हाम्रा प्रमुख सल्लाहकार क्याप्टेन नेन बहादुर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो छोरी अनु गुरुङ साथै हाम्रो ज्वाइँ प्रदेश गुरुङ यहाँलाई पनि खदाले सम्मान गरिदिनुलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र हाम्रो नयाँ नातिनी मायरा यो मौका जुडेको छ, यहाँहरूलाई हाम्रो समाजको तर्फबाट खदाले सम्मान गर्ने एउटा मौका जुटेको छ। यहाँहरूलाई धेरै धेरै बधाई स्योकै कार्यक्रमको उपलक्ष्यमा र शुभकामना पनि दिन चाहन्छु। धन्यवाद हाम्रो प्रमुख सल्लाहकार दाजु क्याप्टेन नेमबहादुर गुरुज्यूलाई र सम्मानित हाम्रा हाजी मिनकुमारी गुरुङ, छोरी अनुका प्रति यहाँहरूलाई हामीले एउटा सम्मान गर्ने कार्यक्रम राखेको हुँदा म भाउजू चित्रकुमारी गुरुङ, छोरा नर्काजी गुरुङ, छोरा मिनकाजी गुरुङ र बुहारी सङ्गीता गुरुङ र हाम्रा नातिनीलाई यो नर्काजी गुरुङ, बुहारी मिनकाजी गुरुङ यहाँ स्टेजको अगाडि आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यो मैले वाचन गर्नुपर्छ, त बच्चा दिन्छु है। भोजनदाता भाउजू चित्रकुमारीको सपरिवारलाई खदाले सम्मान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। पहिला खदाले सम्मान गरिदिनु होला प्रमुख सल्लाहकारको त सबैले ताली बजाइदिनु होला, ताली ताली, सबैले ताली बजाइदिनु होला। हाम्रो नातिनीलाई पनि लगाइदिनु खदा, स्याबास ज्यू गरेको हेर्नु त। ल, धेरै धेरै धन्यवाद छ हाम्रा भाउजू चित्रकुमारीका सपरिवारलाई। म हाम्रो प्रमुख अतिथिलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद, धन्यवाद आउनु। र आजको यो भोजनदातालाई पछ्यौरीले हाम्रो चित्रकुमारी भाउजू र बुहारी सङ्गीतालाई पछ्यौरो ओढाएर सम्मान गरिदिनु हुनको लागि हाम्रै समाजका अध्यक्ष, आजको सभाध्यक्ष श्री लोकबहादुर गुरुज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। ताली। आजको हाम्रो प्रमुख भोजनदाता भाउजू चित्रकुमारी गुरुङका सहपरिवारलाई र हाम्रो छोराहरू द्वय नर्काजी गुरुङ र मिनकाजी गुरुङलाई भाङ्रा लगाएर सम्मान गरिदिनु हुनको लागि आमा समूहका अध्यक्ष साथै हाम्रा समाजका उपाध्यक्षलाई हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो छोराहरू द्वय नर्काजी गुरुङ र मिनकाजी गुरुङलाई भाङ्राले सम्मान गरिदिनु हुनलाई हार्दिक अनुरोध गर्दै हामीले आजका प्रमुख परिवार आजका भोजनदाता भाउजू चित्रकुमारीको परिवारलाई खदा, पछ्यौरी र भाङ्राले सम्मान गरेका छौँ। हामीलाई लाग्छ, मलाई लाग्छ यो सम्मानले हामीले अझै पनि नपुग भएको मलाई आभास भइरहेको छ। यस दौरान हामी एउटा सम्मान पत्र पनि उहाँहरूलाई सम्मान गर्न गइरहेका छौँ। यहाँहरूलाई म यहीँ उभिदिनको लागि हार्दिक अनुरोध गर्दै हाम्रो भोजनदाताहरूलाई हामीले हाम्रो समाजको तर्फबाट एउटा सम्मान पत्र सम्मान गर्न गइरहेका छौँ। म यो सम्मान पत्र वाचन गर्न गइरहेको छु। ढाबा गाउँ तमु समाज पोखरा 22 पोम्दी बुम्दी कास्की। सम्मान पत्र पोखरा महानगरपालिका वडा नम्बर 22 पोम्दी बुम्दी ढाबा गाउँ निवासी श्रीमती चित्रकुमारी गुरुङज्यू तथा समस्त परिवारले यस ढाबा गाउँ समाजलाई ल्होसार पर्व 2081 को पावन अवसरमा योजना गरेको 22औं चेलीबेटी भोज भेटघाट तथा स्योकै कार्यक्रममा भोजन दानको व्यवस्था गर्नुभएकोमा यहाँको यो पुण्यका काम र अमूल्य योगदानको उच्च सम्मान प्रकट गर्दै उत्तरोत्तर प्रगतिको कामनासहित यो सम्मान पत्र प्रदान गर्दछौँ। सचिव सन्तबहादुर गुरुङ, वरिष्ठ सल्लाहकार नासु सिंहबहादुर गुरुङ, अध्यक्ष लोकबहादुर गुरुङ, मिति 2081 माघ 5 गते शुभम शनिबार। र यो सम्मान पत्र प्रदान गरिदिनु हुनुको लागि हाम्रै वरिष्ठ सल्लाहकार समाजसेवी नासु सिंहबहादुर गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। म सम्पूर्णलाई यो सम्मान पत्र वितरण गर्दै गर्दा आफ्नो एकछिन है, एकछिन, एकछिन। ओ कुमार दाई, कुमार दाई, बुद्धि दाई, यहाँ आइदिनु पर्यो प्लिज। बुद्धि दाई एकैछिन है, तपाईँ यताबाट, दाइ उताबाट,
छेउछेउबाट।
तपाईँ उता, दाइ आउने है, यता फर्काइदिने है मोडेर। यो सम्मान पत्र हस्तान्तरण गरिदिनुको लागि वरिष्ठ सल्लाहकार सिंहबहादुर गुरुजीलाई हार्दिक अनुरोध गर्दै यो सम्मान पत्र ग्रहण गरिदिनुको लागि भाउजू चित्रकुमारी र सहपरिवारलाई हार्दिक अनुरोध गर्न चाहन्छु। पढ्यो पढ्यो। ओइ उको उको निकालेर निकालिदिनु त, निकालिदिनु, निकालिदिनु यो घुमाइदिनु न नत्र उता फोटो हजुर। ल धेरै धेरै धन्यवाद। बाबुलाई थाहा छ। धन्यवाद। साथै मायाको चिनो गरिदिनुको लागि प्रमुख सल्लाहकार दाजु क्याप्टन नेटबहादुर गुरुज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। धेरै धेरै धन्यवाद प्रमुख सल्लाहकार क्याप्टन नेटबहादुर गुरुज्यूलाई र आजको विशेष व्यक्तित्व हाम्रो यस स्योकै कार्यक्रमका प्रमुख अतिथि सुब्दार मेजर औमु सुब्दार मेजर बमबहादुर गुरुज्यूलाई छोटो र मिठोमा आफ्नो मन्तव्य राखिदिनु हुनको लागि म
यसै प्रकारले आमा समूहका सचिवज्यू, सल्लाहकारज्यूहरू, पदाधिकारीज्यूहरू एवं सदस्यज्यूहरू, यसै गाउँका वरिष्ठ समाजसेवी आधा सल्लाहकार आदरणीय दाजु महेश्वर गुरुज्यू, आदरणीय मामा माइजूहरू, यस ढाबा गाउँका चेलीबेटीहरू, ज्वाइँहरू, भान्जा भान्जाहरू तथा सम्पूर्ण इष्टमित्रहरूमा मेरो चाहिने अनुसारको लो नमस्कार र आशीर्वाद भन्न चाहन्छु। लोपी लोको बिदाई तथा सौनी लोको स्वागतमको उपलक्ष्यमा यहाँ उपस्थित सम्पूर्ण इष्टमित्र एवं आफन्तजनहरूमा सुस्वास्थ्य एवं दीर्घायुको कामना व्यक्त गर्न चाहन्छु। प्रमुख अतिथिको रूपमा आफूलाई उचित व्यक्तित्व जस्तो सम्झेको थिएन, तर हजुरहरूले सम्झिदिनु भएकोमा धेरै धेरै धन्यवाद एवं आभार प्रकट गर्न चाहन्छु। र अन्तमा यस ढाबा गाउँको उत्तरोत्तर प्रगति र उन्नतिको कामना गर्न चाहन्छु र आगामी वर्षहरूमा पनि यस्तै प्रकारले ल्होसारको कार्यक्रमहरू भव्य हर्षको साथ, हाँसी खुसीको साथ सम्पूर्ण इष्टमित्रहरू र आफन्तजनहरूसँग मनाउन पाइयोस् भन्ने शुभेच्छाका साथमा आफ्नो छोटो भनाइलाई यहीँ अन्त गर्ने अनुमति चाहन्छु। हवस् त, नमस्कार, जय बुद्ध।
धन्यवाद। आजका प्रमुख अतिथि हाम्रा भेनाजु सुबेदार मेजर बमबहादुर गुरुज्यूलाई यहाँले छोटो र मिठोमा आफ्नो मन्तव्य दिएर जानुभएको छ। अब भने हाम्रो यो औपचारिक कार्यक्रमको अन्तिम अन्तिमतिर आइपुगेका छौँ। अब हाम्रो औपचारिक कार्यक्रम अन्तिममा पुगेको अवस्थामा अब आजको यस 22औं चेलीबेटी भोज तथा स्योकै कार्यक्रम सभाध्यक्षबाट कार्यक्रम विसर्जन गर्नुभन्दा अगाडि म पनि यस कार्यक्रमबाट ओझेल पर्न चाहन्छु र जाँदा जाँदै यस कार्यक्रमलाई चलाउँदै गर्दा मबाट कति गल्तीहरू भएका होलान्, यसमा म तपाईँहरूसँग माफी माग्दै यस औपचारिक कार्यक्रमलाई आफ्नो शुभ कामना मन्तव्यको साथ विसर्जन गरिदिनु हुनको लागि अनुरोध गर्दै म पनि यस सभाबाट विसर्जन हुन चाहन्छु र यस सभालाई विसर्जन गरिदिनु हुनको लागि सभा अध्यक्षलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
अब हेर भाइ।
धन्यवाद।
कार्यक्रम सञ्चालक पोखरा 22 हाम्रो ढाबा गाउँका सचिव महोदय शङ्कर बहादुर गुरुज्यू र यस कार्यक्रमका प्रमुख सल्लाहकार महोदय आदरणीय काका सुबेदार गमबहादुर गुरुङज्यू, प्रमुख सल्लाहकार महोदय, वरिष्ठ सल्लाहकार, सम्पूर्ण सल्लाहकार महोदयज्यूहरू, आमा सङ्घका अध्यक्ष र चेलीमाइती कर्म सङ्घका अध्यक्ष लगायत उपस्थित सम्पूर्ण छोरी ज्वाइँ, यस ढाबा गाउँका सम्पूर्ण छोरी ज्वाइँ, चेली भान्जा भान्जी तथा हाम्रो सम्पूर्ण इष्टमित्रहरूमा म ढाबा गाउँको तर्फबाट हार्दिक व्यक्त गर्न चाहन्छु। आज अति नै खुसीको दिन, आज अति नै खुसीको दिन। आज वर्षमा एकपटक गरिने हाम्रो यो चेलीमाइती भेटघाट तथा स्योकाइ कार्यक्रममा जो हामीले आयोजना गरेका छौँ, तपाईँहरू आफ्नो व्यस्तताको कारण पनि उपस्थित भइदिनु भएकोमा सम्पूर्ण हाम्रो गाउँवासीको तर्फबाट हाम्रो चेलीहरूप्रति, छोरी ज्वाइँप्रति हार्दिक म व्यक्त गर्न चाहन्छु। र आज यस कार्यक्रमको डेकर्ता सर्वप्रथम आज झन्डै हामी सम्पूर्ण खुसी लागेको आज यहाँ हाम्रो जमघट छ। भान्जा भान्जी, छोरी ज्वाइँ, हाम्रा परिवारहरूप्रति जो जसले यहाँ उपस्थित जनाउनु भएको छ, सायद सबैलाई जानकारी भइसकेको कुरा होला। उहाँले आज हामी सम्पूर्णलाई आफ्नो एउटा स्वर्गीय सुबेदार गमबहादुर मामाको परिवारज्यूबाट आदरणीय दिदी चित्रकुमारी गुरुङज्यू तथा उहाँका ज्येष्ठ सुपुत्र नगाजी गुरुङज्यू र मिनकाजी गुरुङज्यू र सङ्गीता गुरुङज्यूको तर्फबाट जो मिठो र स्वादिष्ट भोजन आयोजना गरेको छ, उहाँहरूप्रति पनि हामी सम्पूर्ण गाउँवासीको तर्फबाट धेरै धेरै मुरी मुरी धन्यवाद तथा परिवारजनप्रति सुस्वास्थ्यको कामना पनि व्यक्त गर्न चाहन्छु। र दोस्रो कुरा हाम्रो यस कार्यक्रममा हामीले यस कार्यक्रमलाई सभ्य र भव्य बनाउनका लागि प्रस्तुत गरेका हाम्रो गाउँका उत्कृष्ट नृत्य हाम्रा छोरीहरूको तर्फबाट गरी, छोरी चेलीहरूको तर्फबाट गरेको उत्कृष्ट नृत्य, जसले गर्दाखेरि हाम्रो कार्यक्रम अति नै तपाईँहरूको सहकार्यमा तपाईँहरूको सहभाग हाम्रो माइती चेलीप्रति अटुट रहोस्। तपाईँहरूप्रति पनि ल्होसारको शुभकामना सहित सम्पूर्ण चेली ज्वाइँ भान्जा भान्जीप्रति पनि हामी आभार व्यक्त गर्न चाहन्छौँ। र अर्को कुरा रह्यो हाम्रो अर्को नयाँ सदस्यज्यूहरू। आज हाम्रो फेरि एउटा नयाँ सदस्य थप्नु भएको छ, हाम्रो शान्ति गुरुङ, विमल गुरुङज्यूको। त्यसप्रति पनि हामी सम्पूर्ण गाउँका दाजुभाइहरूले हजुर सरदार सदस्यप्रति, शान्ति गुरुङप्रति पनि हामी हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। यसै गरेर हामी प्लस 2 गरेका बाबुहरूप्रति पनि गाउँलाई सञ्जाल मार्फत देश विदेशमा चिनाउने र राम्रा नराम्रा गतिविधिहरूको समाचारहरू सम्प्रेषण गरी सबैले हाम्रो गाउँको बारेमा धेरै प्रमोसनल एउटा भिडियोहरू बनाएर युट्युबमा राखेर, युट्युबमा अपलोड गरेर हाम्रो गाउँलाई चिनाउने प्रयास गर्नुहुने हाम्रा गाउँका ज्वाइँ सुबेदार हाम्रो दिलीप गुरुङज्यूलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। यसै गरी म किनभने तपाईँहरूलाई भन्नु नै पर्छ, हुनसक्छ हाम्रो गुम्बा भन्ने कुरो थियो, त्यो गुम्बाको कुरा कहाँ गयो होला भन्ने एउटा चेलीबेटीलाई पनि एउटा जिज्ञासा हुनसक्छ। भोलि दिन पर्सिको दिनमा फेरि मेयरबाट एउटा मिटिङ बस्दैछ। त्यो मिटिङमा हाम्रो गुम्बाको बारेमा केही बजेटहरू पनि विनियोजित हुन्छ र त्यसप्रति पनि हामी सम्पूर्ण कुरा तपाईँहरूलाई हामी जानकारी गराउँछौँ। अन्तमा कार्यक्रमलाई नलम्ब्याइकन तपाईँहरूले हामीले आफ्नो जो निमन्त्रणा गरेको थियौँ वार्षिक भोजमा, आफ्नो व्यस्तताको कारण पनि यो हाम्रो निमन्त्रणलाई सहर्ष स्वीकार गरेर जो तपाईँहरूले आज निमन्त्रणा आइपुग्यो, निमन्त्रणा स्वीकारेर यस कार्यक्रममा सहभागी भएर तपाईँहरूको माइतीको कार्यक्रमलाई सभ्य र भव्य साथ सम्पन्न गर्न सहयोग दिनुभएका सम्पूर्ण छोरी ज्वाइँ, भान्जा भान्जी तथा हाम्रो सम्पूर्ण आफन्तजनमा हाम्रो गाउँको तर्फबाट हार्दिक हार्दिक धन्यवाद सहित सम्पूर्णमा ल्होसारको शुभकामना व्यक्त गर्दै हाम्रो श्रद्धा, हाम्रो माया, यो ढाबा गाउँको माया, यो ढाबा गाउँको सुमी भूमि, ढाबा गाउँको पितृहरूको सदैव सदैव तपाईँहरूमा आशीर्वाद रहोस् भन्दै सम्पूर्णमा ल्होसारको शुभकामना व्यक्त गर्दै मेरो मन्तव्य यहीँ व्यक्त गर्दै कार्यक्रम समापन गर्ने घोषणा गर्दछु। हवस् त, जय ढाबा गाउँ, जय चेलीबेटी, ल्होसारको शुभकामना। हवस् त, जय बुद्ध, धन्यवाद। ल, एकदम अनुशासित है, भिडियो खिच्दैछु।
हाम्रो आजको भोजनदाताहरूलाई, हाम्रो चेलीबेटीको अध्यक्ष दिदी पुष्पकुमारी गुरुङले मजाले सम्मान गर्नुभएको छ यहाँहरूलाई। यो अमूल्य समयमा हाम्रो यति ठुलो धाबा गाउँ तमु समाजका सम्पूर्ण परिवारलाई यसरी यो सभ्य र भव्य कार्यक्रम भएको दौरान यसरी भोजन दान गर्नुभएको हामी सम्पूर्णबाट हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छौँ। हाम्रो धाबे चेलीबेटीको तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद। साथै हाम्रो चेलीबेटीहरूलाई हामी हाम्रो धाबा गाउँको तर्फबाट हाम्रो चेलीबेटीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आफ्नो माइतीहरू भनेपछि यति माया लाग्दो रहेछ है। आफ्नो माइतीहरूले यसरी भोजन दान गर्दाखेरि आफ्नो ङ्योइ चेलीबेटीमे झतर तयाक्वा। ह्रोसै माइतीमलाई पिसि ङते खदै किमी आटे टय पिसिर झत्तले सम्मान लबा। ओछबा मौका फेरि फेरि खर्खे। आरु सालरी सुते ङ्योइ
एकछिन, एकछिन, एकैछिन है दाइ। एकैछिन, एकैछिन, एकैछिन है दाइ। बाबु, एकछिन है दाइ।
चेलीबेटी मध्ये छेलिङ रिस्यो त हौ।
2081 सालको ह्याप्पी ल्होसार हौ। ल, तानलाई ह्याप्पी ल्होसार। मुब्री ल्होको बिदाई, सबरी ल्होको स्वागत ल, सम्पूर्ण सम्पूर्णलाई 2081 सालको ह्याप्पी ल्होसार।
हौ।
देश विदेश जो जहाँ रहे पनि है हो। ल।
ह्याप्पी ल्होसार। ल, ल, ल। है, उबुहरू ल। यो।
मान्छेलाई ड्रेसले मात्र राम्रो देखाउने हो नि। मान्छे देखेर राम्रो हुन्छ नि। नै हो नि त, हो कि ड्रेसले राम्रो आउँछ कि। ल, ह्याप्पी ल्होसार।